विक्रमसम्म 2026 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेका खड्कभक्त पौडेलले भारतको पन्तनगर युनिभर्सिटीबाट कृषि शिक्षामा स्नातक गरे। जीवनको आधाउधी समय सरकारी सेवाको कृषि अनुसन्धानको क्षेत्रमा समेत काम गरे। 5 सन्तानका बाबु खड्कभक्तको मनोज र आकृति चार्टर एकाउन्ट अध्ययनको अन्तिममा छन्। जेठी छोरी अमृता भने कृषि विज्ञका रूपमै सरकारी जागिरे छिन्। तर खड्कभक्तले 4 बिघा क्षेत्रफलको जग्गामा आफैले विभिन्न प्रकारको तरकारी लगाएका छन्। विशेष गरी विषादी रहित राजमा, टमाटर, आलु र गहुँ, मुसुरुको खेती गरिएको छ। जीवातु प्रविधिबाट रासायनिक मलको उन्मूलन अभियानमा यो परिवार लागेको छ। जीवबाटै जीवको रक्षा गरी जीवातु प्रविधिबाट खेती गरे रासायनिक मलको आवश्यकता नहुने र माटो र मानिसको जीवनको समेत रक्षा हुने कारण गाउँभरिका गाई भैँसीको गोबर र गहुँ खरिद गरी जीवातु प्रविधिबाट झोल मलको प्रयोगले बाली नालीलाई पौष्टिक मात्र प्राप्त हुने नभई बाली आफै रोगसँग लड्न सक्ने तथा मानिसको स्वास्थ्य र माटो समेत नबिग्रने खड्कभक्तको अनुभव छ।
कस्ट इफेक्टिभ कस्तो हुन्छ भने, अब जस्तो कि अघि मैले भन्दै थिएँ, 25वटा समस्याको लागि मैले 25 थरी जैविक विषादी किन्न गएँ भने त मेरो पैसा त धेरै सिद्धियो। त्यस कारणले त्यो 25 थरी समस्यालाई कन्ट्रोल गर्ने, त्यसलाई नियन्त्रण गर्ने एकै ठाउँमा ती जीवाणुहरू भएको चिज किन्न पायो भनेदेखि त एउटा किन्दाखेरि सबै आयो नि।
सरकारी सेवाको वर्षौंको अनुभवलाई अभ्यास मार्फत जीवातु पद्धति मार्फत तरकारी तथा अन्य बाली नालीका बिउ उत्पादनले पौडेल परिवारलाई हौसला थपेको छ। आफ्नै अनुसन्धानबाट जीवातु नाम गरेको बाली भिटामिनको समेत एक कम्पनीलाई उत्पादनको जिम्मा दिएका छन् खड्कभक्तले। नेप्लिस नेचुरल बायो प्रोडक्ट नामक काठमाडौँमा रहेको एक कम्पनीबाट जीवातु नामक बाली भिटामिन अहिले देशभरिका कृषि पसलहरूमा उपलब्ध हुने गरेको उनी बताउँछन्। सो भिटामिनको प्रवर्धनबाट उनले कुनै मुनाफा नलिए पनि देशभरि रासायनिक मलको प्रयोग कम गर्न सके आफूलाई सन्तोष मिल्ने उनको तर्क छ। 100 रुपियाँमा 1 लिटर पाइने जीवातु भिटामिनसँग झोलमलको प्रयोग गरी करिब 10 कट्ठासम्म खेती गर्न सकिने उनी बताउँछन्। गाई भैँसीको सामान्य मल बाहेक रासायनिक मलको आवश्यकता नपर्ने र बालीनालीमा कुनै पनि प्रकारका हानि नोक्सानी गर्ने किरा नलाग्ने सन्देश उनी आफ्नै बालीनालीको उदाहरणबाट सबैलाई दिइरहेका छन्। स्थानीय स्तरमा अर्ग्यानिक सम्बन्धी चेतनामूलक कार्यक्रमहरू आफैले आयोजना समेत गर्ने गरेका छन्। आफूले उत्पादन गरेको टमाटर बजार मूल्यभन्दा आधा मूल्यमा बिक्री वितरण गर्ने खड्कभक्त तरकारी किनेर भन्दा पनि आफैले उत्पादन गरेर खानुपर्ने सन्देश दिने गरेको सुनाउँछन्।
गरिब जनताले अर्ग्यानिक गर्न सक्ने कुरा आउँदैन हेर्नुहोस्, किनभने अर्ग्यानिक प्रडक्ट भन्ने बित्तिकै अहिले स्पेसल बजारको कुरा आउँछ। उहाँहरूले किसानले खोजेको स्पेसल बजार पनि ठिक हो, किनभने कस्ट अफ कल्टिभेसन बढेपछि अब त्यो प्रडक्टको भाउ पनि बढ्ने भयो नि त। तर हामीले फैलाउन खोजेको चाहिँ नि के हो भने कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङ।
कृषि क्षेत्रमा रासायनिक मलको उपयोगले कृषि योग्य जमिनहरूको उत्पादन क्षमतामा ह्रास आउन सक्ने भयावह अवस्थाको बेलैमा विचार पुर्याउनु पर्ने आवश्यकता टड्कारो देखिन्छ यतिखेर।